नमस्कार, आज म छु नेचुरल नेपाल एग्रो होमस्टे, पोखरा 28 आरुपट्टामा। यो चाहिँ पोखरा 28 आरुपट्टामा रहेको छ। तपाईँहरूले यहाँ आएर यो सुन्दर शान्त वातावरणमा होमस्टेको सुविधा लिन सक्नुहुन्छ। यतापट्टि चाहिँ उहाँहरूको बस्नको लागि सुविधा सम्पन्न ठाउँ रहेको छ। म यहाँहरूलाई यो पनि देखाउँछु। यतापट्टि चाहिँ यो नेचुरल एग्रो नेपाल होमस्टेको चाहिँ यो चाहिँ बस्ने खाजा खानेदेखि लिएर ठाउँ रहेछ। यतापट्टि चाहिँ यति राम्रो सिन देखिन्छ। यतापट्टि चाहिँ बेगनास ताल देखिन्छ। यता हेर्नु सक्नुहुन्छ तपाईँ, बेगनास ताल देख्न सकिन्छ भने यतापट्टि आएर दिपङ्ग ताल देख्न सकिन्छ। यतापट्टि मैती ताल पनि देख्न सकिन्छ। यतापट्टि चक्रदेवी मन्दिर छ। यो ठाउँ चाहिँ असाध्यै राम्रो छ। यहाँबाट एयरपोर्ट पनि यहाँले देख्न सक्नुहुन्छ। नजिकै अहिलेको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यहीँबाट देखिन्छ। र यतापट्टि चाहिँ यति राम्रो सिन छ, बाटो यति राम्रो बनेको छ यहाँ। यो चाहिँ असाध्यै राम्रो ठाउँ छ। तपाईँहरू चाहिँ एकचोटि यहाँको एकदम विशेषता भनेको तास रहेको छ। तासको लागि चाहिँ यहाँहरू विशेष आउन सक्नुहुन्छ भने यो नेचुरल नेपाल एग्रो होमस्टे चाहिँ साह्रै राम्रो छ। तपाईँहरू नजिकै हुनुहुन्छ भने पोखरा 28 आरुपट्टामा रहेको नेचुरल नेपाल एग्रो होमस्टेमा आएर यहाँको सुविधा लिइदिनु हुन हार्दिक अनुरोध गर्छु। हामीसँग चाहिँ नेचुरल नेपाल एग्रो होमस्टेका सञ्चालक आदरणीय व्यक्तित्व शम्भु पाण्डेजी हुनुहुन्छ। शम्भु दाई, हजुरको यो होमस्टेको सुविधाहरू के के छन् र आम दर्शकहरू चाहिँ यस होमस्टेमा चाहिँ किन आउने?
धन्यवाद कमल सर। विशेष गरी हामीले आन्तरिक पर्यटनको प्रवर्धनका लागि एउटा हबको रूपमा यो विकास होस्, यहाँको सम्पूर्ण चाहिँ नागरिकहरूले नै यो व्यवसायको सुरुवात गरून् र यसको चाहिँ जुन किसिमको यहाँ क्षमता छ, यो बसाइ क्षमता र पर्यटकको बसाइका लागि केही समय होल्ड गर्न सक्ने क्षमता यसमा चाहिँ होस् भन्ने उद्देश्यले हामीले होमस्टेको सिर्जना गरेका हौँ। यसमा अहिले विशेष गरी एकदमै मनोरम प्रकृतिको अनुपम उपहार प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गरेरै खान पाइने र प्रत्यक्ष पकाइ विधि, हामी हरेक ठाउँमा पाक्छ कसरी पाक्छ भन्नुभन्दा पनि हामीकोमा सिधै ग्राहकले आफैले प्रत्यक्ष रूपमा देखेर यो खान्की कसरी पाकेको छ, यसमा कतिको हाइजिन छ भनेर उसले महसुस पनि गरेर स्वादबाट पनि लिन सक्ने वातावरण हामीकोमा छ। र विशेष गरी हामीले अहिले देशमा पर्यटनकै सम्भावना बढी देखिएको र यो ठाउँ विशेष गरी धेरै ताल तलैयाहरू, पोखराको अधिकांश सहर क्षेत्र, हिजोका राजा महाराजहरूले चाहिँ प्रयोग गरेका कोटहरू स्पष्ट रूपमा देख्न पाइने र हिम श्रृङ्खलाहरूको पनि राम्रो चाहिँ दृश्य देख्न पाइने, बिहानको सूर्योदय र सूर्यास्त कुनै पनि बेला यो होमस्टेको क्षेत्रबाट लुकेको हुँदैन। त्यसलाई प्रत्यक्ष रूपमा हामीले बिहानको सुरुवातदेखि सन्ध्याकालसम्मको देख्न पाइन्छ। यी सबै यसका विशेषताहरू हुन् र यो विशेषतामा जो कोही पर्यटकहरू एकचोटि आउनुभयो भने यो प्रकृतिसँग मोहित हुनुहुनेछ। त्यो मोहित सँगसँगै हामीले इन्डोरभन्दा पनि पूर्ण देखिने गरी भिजिबल हिसाबले पकाइ विधि र खान्की विधिको व्यवस्थापन गरेका
भनेपछि हाम्रो अहिले नेचुरल एग्रो होमस्टेको चाहिँ विशेष सुविधा चाहिँ के छ हाम्रो यसमा?
छौँ। सुविधा चाहिँ स्पेसल्ली हामीले जति पनि अतिथिहरू आउनुहुन्छ उहाँले घर छोडिसकेपछि अर्को घर आए जस्तो महसुस गराउँछौँ। उहाँहरूलाई हामीले आफ्नो यहाँको कल्चरल परम्परागत शैलीको चाहिँ हार्दिकता प्रस्तुत सँगसँगै हामीले welcome खाजा सेटको रूपमा एउटा विशेष किसिमको तास भेराइटी प्लस चाहिँ यहाँको लोकल सगुनलाई प्रस्तुत गर्दछौँ।
हजुर हजुर
त्यसपछि उहाँहरूको इच्छा अनुसार हामीले विशेष गरी जे जति उत्पादन हुन्छ यही ठाउँको अर्ग्यानिक उत्पादन नै हामीले प्रस्तुत गरेका हुन्छौँ। जस्तो भातको लागि हामीले चामल यहीँ गाउँकै प्रयोग गर्छौँ।
हजुर हजुर
तरकारीहरू सकेसम्म हामीले हाम्रै यो एग्रो भनेकै यहीँको उत्पादन, यदि यहीँको उत्पादनले थेगेन भने यही समुदायको यही क्षेत्रको उत्पादनलाई नै बढुवा दिएर यहाँको किसानलाई उत्पादन भएको चिजलाई सकेसम्म डोकामा बोकेर बजारसम्म जानुपर्ने बाध्यता मेटाउनको लागि पनि हामीले यो आयोजना गरेका हौँ।
हजुर। हामी अन्त्यमा छौँ। जुन हाम्रो भिडियो हेरिरहनु भएको छ आम दर्शकहरूलाई र यस क्षेत्रमा पोखरा वरिपरि रहेका आम दर्शकहरूलाई, देशभरिका दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
विशेष गरी यो हाम्रो देश नै धेरै एउटा पहाडी भूबनोटले बनेको देश छ। यो पहाडी भूबनोटमा विभिन्न ठाउँका आफ्नै विशेषताहरू छन्। यो विशेषतामा तपाईँहरूको एकचोटिको भिजिट र यहाँको चाहिँ प्रकृतिको एउटा दृश्यावलोकन सँगसँगै यहाँको खान्कीको स्वाद, यसलाई बजारिया ओभरलुक्सको खान्की भन्दा पनि एउटा साधारण परम्परागत शैलीको साधारण खान्कीमा पनि कति विशेषताहरू हुन्छ, कस्तो भेराइटी हुन्छ, कस्तो स्वाद हुन्छ भनेर एउटा लिनको लागि पनि सम्पूर्ण आन्तरिक पर्यटकहरू यहीँ पेरिफेरीको मात्रै नभइकन हर कोही नेपालीका लागि एउटा बसाइको सेन्टर बनोस्, आएर हामीसँग एउटा आत्मीयता गाँसेर एउटा सम्बन्ध बढाएर तपाईँहरू जानुहुनेछ भन्ने अपेक्षा गर्दछु र सबैलाई आफू welcome गर्न आतुर भएको पनि जानकारी गराउँछु।
हामी अन्त्यमा छौँ। हाम्रो यस नेचुरल नेपाल होमस्टेको बारेमा दर्शकहरूलाई आउन सजिलो होस् भन्नको लागि उहाँलाई लोकेसनदेखि लिएर यहाँ आउने बाटोहरूदेखि लिएर सबै कुराहरू अन्त्यमा राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद।
विशेष गरी के छ भन्दा हाम्रो अहिले जति पनि जीवनशैली चलेको छ, हामी कार्यव्यस्ततामा हुन्छौँ, हामी विभिन्न अफिसमा हुन्छौँ, हामी विद्या शिक्षण क्षेत्रमा छौँ। हाम्रो यो व्यस्त लाइफ सँगसँगै कहिलेकाहीँको बिदाको दिनलाई हामीले एउटा बसाइको सेन्टर बनाऊँ, तपाईँलाई आनन्दित मिल्छ, तपाईँको तनाव कम गर्छ भन्ने मैले विश्वास लिएको छु। यो प्रकृतिको आफूले भोगेको भोगाइलाई प्रस्तुत गर्दा त्यसकारण हामीकोमा आउनको लागि तपाईँहरू पृथ्वी राजमार्गको तालचोकमा झरेर त्यहाँबाट सिसुवा चोक हुँदै दिपाङतालबाट हामी सिधै चाहिँ आरुपाटा आउन सक्छौँ।
हजुर।
यो आरुपाटा सिसुवा चोकबाट हाम्रो होमस्टे 5.5 किलोमिटर दूरीमा छ।
हजुर।
यो दूरीमा आउनको लागि बाटोको सहज व्यवस्थापन छ। हामीले थोरै हाम्रो गाउँले रोडको पनि यसलाई अनुभव बटुल्न सक्छौँ भने अरू सबै जुनसुकै सवारी आउनको लागि कुनै पनि किसिमको समस्या छैन।
हजुर।
हामी त्यो तालचोक क्षेत्रबाट यहाँसम्म आउनलाई बढीमा 20 मिनटको समय लाग्दछ र यहाँ आइसकेपछि यी सबै चिज जति बजारमा हामी सामान्य रूपमा 2 घन्टा लगाएर घुम्छौँ, यो यहीँको प्रत्यक्ष दृश्यावलोकनबाटै हामीलाई आनन्द मिल्दछ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।